माली को अहिले यो प्रश्नको जवाफ खोजिरहेका छौँ र हामी त्यो मालीको पहिचान गरिरहेका छौँ। आजको जीटीभी संवादमा हामीले भेट्टाएको चार जात 36 वर्णको फुलबारीलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न तम्सिएका माधव कल्पित। पूर्वबाट जसरी सूर्य उदाउँछ, पूर्वबाटै कला, संस्कृति, बहुजातीय भाषा, भेषभूषा सबै हाम्रो चार जात 36 वर्णको संरक्षणको लागि तत्पर देखिनु भएको छ माधव कल्पित। आज हामीले उहाँलाई नै जीटीभी संवादमा अतिथिका रूपमा निम्त्याएका छौँ। माधवजी, स्वागत छ जीटीभी संवादमा।
नमस्कार, धन्यवाद हजुर।
तपाईँको अभियानको बारेमा मैले जे जति सुनेको बुझेको थिएँ त्यो मैले सानो परिचयको क्रममा भने। वास्तवमा यो जुन क्षितिज नाट्य प्रतिष्ठान,नेपालको शुभारम्भ गर्नुभएको छ तपाईँले र बहुभाषिक, बहुजाति र बहुधर्ममा आबद्ध हाम्रा चार जात 36 वर्णका नेपालीहरूको फुलबारीमा तपाईँले फुलाउन खोज्नुभएको फुल र संरक्षण गर्न खोज्नुभएको अभियान चाहिँ के हो? यहाँबाट सुरु गरौँ न आजको संवाद।
हजुरले सुरुमै एकदम राम्रो प्रश्न उठाउनु भएको छ। हाम्रो क्षितिज नाट्य प्रतिष्ठानको स्लोगनै हरेक जातका थुङ्गा थुङ्गालाई उनेर एउटा सुन्दर माला निर्माण गर्नु नै हाम्रो जीवनको सबैभन्दा ठुलो सपना हो भन्ने स्लोगन बोकेर हामी 2058 सालदेखि क्षितिज नाट्य प्रतिष्ठानमा रूपान्तरण गरेर 2058 सालदेखि आजका मितिसम्म बहुजाति, बहुभाषी, बहुसांस्कृतिक सङ्ग्रहालय सहितको एउटा झापाको पूर्वको पवित्र भूमि झापाको बिर्तामोठमा हामीले एउटा नाट्यकला मन्दिर निर्माण गर्ने पवित्र, ऐतिहासिक र महान लक्ष्य र उद्देश्य लिएर सडकमा एक इँटा अभियान सुरु गरेका थियौँ 2075 सालबाट। सोभन्दा अगाडिसम्म हामीले पाँचथर, ताप्लेजुङ, इलाम लगायतका मेची अञ्चलका विभिन्न जिल्लाहरूमा सचेतनामूलक सडक नाटक, रेडियो नाटक, स्टेज नाटक मञ्चन गर्दै गर्दै 2075 सालबाट चाहिँ एउटा पवित्र कला मन्दिरको निर्माण गरौँ अनि कोशी प्रदेशभित्र बस्ने सबै जात जाति भाषा भाषीको सामूहिक अपनत्व कायम हुने गरेको एउटा बहुजाति, बहुभाषी, बहुसांस्कृतिक सङ्ग्रहालय सहितको झापा नाटकघर निर्माण गरौँ भनेर हामी निर्माण अभियानमा अगाडि बढ्यौँ र अहिले 5-7 वर्षको पिरियडमा यो अभियानमा सडकमा एउटा इँटा हुनेले एक धुर जग्गा दिनुहोस्, नहुनेले कमसेकम 15 रुपियाँ पर्छ एउटा इँटा दिनुहोस् भनेर माग्दै जाँदा हामीले एक इँटा अभियानबाट अहिले 3.5 करोडको नाट्यकला मन्दिर निर्माण गर्न सफल भएका छौँ र एक धुर भूमिदान सहयोग समर्पण अभियानबाट करिब करिब 145 धुर जमिन नाट्य प्रतिष्ठानको नाममा जोड्नलाई अहिले सफल भएको अवस्था छ सर।
माधव सर, यस्तो यो पवित्र अभियान पूर्वबाट सुरु भएको छ, घाम पनि पूर्वबाटै उदाउँछ। यो प्राकृतिक सत्यसँग पश्चिमलाई चाहिँ कसरी जोड्ने त? पश्चिममा पनि विविध कला छ, विविध संस्कृति छ, विविध भाषा भाषीहरू छन्, वेशभूषा छ, त्यो कसरी समेट्ने?
हामी त्यसैले त हामीले बहुजाति, बहुभाषी, बहुसांस्कृतिक भनेर ब्यानरै राखेको छौँ। हामी हिमाल पहाडमा दुःख पर्दा तराईलाई दुख्नुपर्छ, मेचीमा पीडा पर्दा काली सुसाउनु पर्छ। त्यसैले हामी चार जात 36 वर्णको यो नेपालभित्रको एउटा सानो भूभागमा बसोबास गर्ने प्रत्येक नागरिकका मौलिक अधिकारहरू, प्रत्येक जात जाति भाषा भाषीका धर्म संस्कार संस्कृति रीति रिवाजलाई हामीले जीवन्तता प्रदान गर्नुपर्छ। पश्चिमका लोक भाका र लोक सुसेलीहरू पूर्वका तपाईँको चाहिँ सङ्गिनी, मारुनी, तपाईँको च्याब्रुङ, ढोलक, यी सबैलाई एउटै थलोमा जबसम्म हामीले प्रस्तुत गर्न सक्दैनौँ, सबैलाई समान हक, समान अधिकार र समान अपनत्व कायम गराउन सक्दैनौँ, तबसम्म हाम्रा नाराहरू, हाम्रा स्लोगनहरू अधुरा हुन्छन्, अपुरा हुन्छन्। त्यसैले हामी हरेक जातका थुङ्गा थुङ्गालाई उनेर एउटा सुन्दर माला निर्माण गर्ने पवित्र अभियान, जसरी यहाँले भनिसक्नुभयो, सूर्योदयको देश पनि सूर्योदयको पहिलो किरण पर्ने इलाम जिल्लाको छिमेकी जिल्लाको रूपमा रहेको झापा जिल्लाभित्र बसेर हामीले कला साधना गरिरहेका छौँ, कलाका पारखीहरूलाई उत्पादन गरिरहेका छौँ र क्षितिज ब्यानरै अनन्त छ। यसको क्षितिजको कुनै पनि टुङ्गो लागेको छैन। एउटा अनन्त ब्यानर बोकेर हिँडेका व्यक्ति पक्कै पनि हामी यो अभियानलाई लिएर पश्चिमलाई जोड्नेछौँ, मेचीलाई जोड्नेछौँ, कालीलाई जोड्नेछौँ, हिमाललाई जोड्नेछौँ। 8848 किलोमिटरदेखि सबैभन्दा होचो भूभाग केचना कबल त्यो पनि झापामै छ। त्यहाँभित्रका सबै रैथाने भाषा, संस्कृति, कला, साहित्यलाई एउटै थलोमा जोड्न हामी 77 जिल्ला पुग्ने एउटा अठोटका साथ अहिले पूर्वबाट यो अभियान सुरु गरिएको छ र हामी पश्चिमको महाकालीसम्म यो अभियानलाई पुर्याउने, त्यहाँभित्रका हरेक जाति, हरेक भाषा, धर्मका लोप हुन लागेका रीतिरिवाज, संस्कार, संस्कृतिहरूलाई बचाउने एउटा दृढ सङ्कल्प बोकेर अगाडि बढिरहेको छौँ।
यो अभियानमा नि माधव सर, जस्तो पूर्वमा साहित्यको एउटा इपिसेन्टरै हो पूर्व, हाम्रा अग्रजहरूलाई स्मरण गर्ने हो भने अग्रजहरू दार्जिलिङ सिक्किमदेखि जोडिएर यहाँ इलाम, पाँचथर, ताप्लेजुङसम्म फैलिनु भएको पूर्वको एउटा पहिचान कला संस्कृति सँगसँगै साहित्य पनि जोडिएको छ।
हजुर।
यो साहित्यको उर्वर भूमि पनि हो पूर्व। त्यो सँगसँगै एउटा दुःखलाग्दो पक्ष के छ भने हाम्रो संस्कृति, हाम्रो भाषा, हाम्रो वेशभूषा माथि अतिक्रमण भयो। पाश्चात्य के अरे शक्तिले अथवा पाश्चात्य प्रभावले हामी थिलथिलो भयौँ भन्ने गुनासो छ नि, यसलाई अलिकति सङ्लो पार्नु पर्दैन?
यो विषयमा त मैले धेरै मिडियाहरूमा पटक पटक बोलिसकेको छु र यसैलाई हामी सङ्ग्याउनको लागि हाम्रो पूर्वीय संस्कृतिलाई यति बेला पश्चिमा संस्कृतिले खलल पुर्याइरहेको बेला, पश्चिमा संस्कृतिको हामीले अनुसरण गरेर हिँडिरहेको बेला हामीले हाम्रो पूर्वीय संस्कृतिलाई बिर्सिसकेका छौँ। हाम्रो पुस्तासम्मले हाम्रो संस्कृतिलाई स्वीकारे पनि, हाम्रो संस्कृतिलाई चिने पनि, आउँदो पुस्ताले हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो कल्चर, हाम्रो रीतिरिवाज सबै बिर्सिने भयो, पश्चिमा संस्कृति हाबी हुने भयो। त्यसैले गर्दा हामीले हाम्रो पहिचान, हाम्रो अस्तित्व बचाउनकै लागि हामीले बहुजाति, बहुभाषी, बहुसांस्कृतिक सङ्ग्रहालय निर्माण गर्दैछौँ, जहाँ एउटा जातको, एउटा धर्मको, एउटा वर्गको जन्मदेखि मृत्युसम्मका रीतिरिवाज, रहन सहन, वेशभूषाहरूलाई कमसेकम संरक्षण गरेर राख्न सकौँ। त्यहाँ मेचीको एउटा पर्यटन पुगे पनि, महाकालीको पश्चिमको व्यक्तित्व पुगे पनि, आन्तरिक अथवा बाह्य पर्यटक पुगे पनि उसले गर्वले छाती फुलाएर भन्न सकोस्, मेरो गरिमा, मेरो चाहिँ पुर्खाको एउटा इतिहास, पुर्खाको एउटा संस्कृति कमसेकम कसैले न कसैले यहाँ जगेर्ना गरेर राखेको रहेछ, यसलाई हामीले बचाउनुपर्छ, यसलाई हामीले जीवन्तता दिनुपर्छ भनेर आउँदो भावी पुस्तामा समेत हाम्रो चाहिँ संस्कृति, पहिचान, धर्म, भाषालाई अक्षुण्ण राख्नको लागि क्षितिज नाट्य समूहको ब्यानर मुनि रहेर हामी पूर्वको पवित्र भूमिबाट अहिले यो कर्ममा अहोरात्र आफ्नो पारिवारिक व्यक्तिगत जीवनभन्दा माथि उठेर समाजको लागि केही गरौँ भनेर हिँडेको छौँ। आफ्नो लागि त तपाईँको चरा मुसाले पनि गुण बनाएकै छ, बच्चाहरूलाई ल्याएर चारो खुवाएकै छ, हुर्काएकै छ। हामी त मानव हो, मानव भएर जन्मेपछि अरूका लागि केही गर्न सकौँ, समाजका लागि केही गर्न सकौँ, मरेर जाँदा पनि नमर्ने एउटा अजर अमर र अविनाशी कृति छोडेर जान सकौँ, जुन आउँदो भावी पुस्ताको लागि एउटा उदाहरण अनुसरण बन्न सकोस् भन्ने उद्देश्यका साथै हामी यो अभियानमा करिब मैले भन्नुपर्छ 30 वर्ष अगाडिदेखि म मेरो पारिवारिक जीवनभन्दा माथि उठेर हाम्रो धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, भाषा, कला, साहित्य बचाउनलाई सडकदेखि कराउँदै सिंहदरबारभित्र पुगेको छु। यो देशका मन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, सांसद, राष्ट्रपति, उपराष्ट्रपति, कोही मेरो वार्डको वार्ड अध्यक्ष श्रद्धेय अग्नि पाण्डेदेखि यो देशका वरिष्ठ नेताहरू, पार्टीका प्रबुद्ध व्यक्तित्वहरू कसैलाई भेट्न बाँकी राखेको छैन। कसैलाई एउटा इँटा छ, एउटा इँटा दिनुहोस्, तपाईँले हुन्छ एक धुर जग्गा दिनुहोस्, आफ्ना पितृहरूको नाममा हामी संस्कार संस्कृति बचाउन हिँडेको छौँ। छैन कमसेकम 15 रुपियाँ वर्ष एउटा इँटा दिनुहोस्, खाली हात नपठाउनुहोस् भन्दै म सबैको ढोकामा सबै मन्त्रालयका प्रमुखज्यूहरू, सचिवज्यूहरू, मन्त्रीज्यूहरू सबै सबै समक्ष पुगेको छु। तर मैले आम भुइँ मान्छेबाट एक थान इँटा हामी र हाम्रो नाट्य प्रतिष्ठानले प्राप्त गरेर 3.5 करोडको नाट्य सङ्ग्रहालय बनाउन सफल भयो। तर जुन अपेक्षा राखेका, आशा राखेका राज्यको प्रबुद्ध
भनेपछि माधव सर, राज्यले यो नाट्यशालालाई, यो अभियानलाई सहयोग गरेको छैन भन्ने बुझ्नु पर्यो हामीले, होइन त?
हामीले पूर्ण रूपले यसो भनिरहँदाखेरि केही सहयोग पुर्याउने दाता महानुभावहरूको पक्कै पनि भावनामा ठेस लाग्न सक्छ।
विगतका राज्य सरकारले।
हामी भावनाको खेती गर्ने व्यक्ति हो, हामीमा राजनीति गर्ने व्यक्ति होइन, हामीमा छल कपट हुँदैन। हामी रुँदा रुँदै अर्काको सुख देखेर हाँस्ने र हाँस्दा हाँस्दै अर्काको दुःख देखेर रुने विधाका साहित्य, कला र संस्कृतिका पारखीहरू हौँ। तपाईँको बिर्तामोठमा यो अभियान सुरु गर्दाखेरि त्यहाँका एकजना सामाजिक तथा राजनीतिक व्यक्तित्व श्रद्धेय दुर्गा प्रसाईजी, दुर्गा प्रसाईजी भन्दा अगाडि हामीलाई श्रद्धेय ज्ञानुराम प्रसाईजीले साथ सहयोग र अभिभावकत्व प्रदान गर्नुभएको थियो। उहाँको सडक दुर्घटनामा परेर तपाईँको दिवंगत हुनुभन्दा अगाडिसम्म धेरै व्यक्तिहरूले राज्यको पनि प्रदेशबाट, नगरबाट र सङ्घीय सांसद विकास कोषबाट पनि केही न केही सहयोग भयो। तर उहाँ जब 78 साल तपाईँको असार 25 गते सडक दुर्घटनामा परेर दिवंगत हुनुभयो, त्यस पछाडि हामी अभिभावकविहीन भयौँ। हाम्रो नाट्य प्रतिष्ठानमाथि विभिन्न राजनीतिक दलहरूको गिद्धे दृष्टि पर्यो। विभिन्न राजनीतिक दलहरूले त्यसलाई एउटा खेल मैदानको रूपमा बनाएर खेल्न थाले। त्यसले गर्दाखेरि हामी अहिलेसम्म पनि अभिभावक नपाएर भौतारिएर अभिभावकको खोजीमा छौँ। सरकारले कमसेकम त्यो नाट्य प्रतिष्ठानको अपनत्व लिइदियोस्। मेरो नगरपालिकाको त्यो डायमन्ड हो। हिजो अस्ति भर्खरै मात्रै तपाईँलाई भन्नुपर्छ, भेटनामको दानाङ सहरमा बोलाएर भेटनाम सरकारले झापा, नेपालको झापा जिल्लाको बिर्तामोड नगरपालिकामा बनेको एउटा इँटाले बनेको झापा नाटकघर, जसमा चाहिँ नेपाली कला साहित्य संस्कृतिको क्षेत्रमा पुर्याएको अथक प्रयास र योगदानको उच्च कदर गर्दै अन्तर्राष्ट्रिय चाहिँ अवार्ड प्रदान गर्यो। हिजो अस्ति भर्खरै मात्रै नेसनल बक्स फिल्म अवार्ड कार्यक्रमबाट पनि सम्मान प्रदान गरेको छ। अन्तर्राष्ट्रिय कलाकारहरूले देखेको छ। तर मेरै देशको सिंहदरबारले, मेरै देशको नगरपालिकाले, मेरै देशको वडा कार्यालयले अहिले तपाईँको भेटनामको दानाङ सहरले, भेटनाम सरकारले नेपालको एउटा जिल्लामा बनेको झापा नाटकघरलाई देख्यो। तर तपाईँ झापा जिल्लाका 15वटा पालिका छन्, 15वटा पालिकाका जनप्रतिनिधिलाई तपाईँहरूको जिल्लामा एउटा नाट्य सङ्ग्रहालय निर्माण हुँदैछ अरे नि, तपाईँ कति जान पहिचान हुनुहुन्छ भनेर सोध्नुभयो भने उहाँहरूलाई यो जान पहिचान छैन, त्यति अनभिज्ञ हुनुहुन्छ। उहाँहरू थाहा पाएर पनि थाहा नपाउने अवस्थामा हुनुहुन्छ।
माधव सर, मैले माधव सरलाई यहीँ रोकेर एउटा कौतूहलता पोख्न चाहेँ। झापा यस्तो राजनीतिक संस्कार भएको जिल्ला हो जुन जिल्लाबाट लामो समय केपी ओलीले नेतृत्व गरेर देश हाँक्नुभयो। अब अहिले केपी ओलीले आराम गरिरहनु भएको बेला अहिलेको सरकार त्यही झापाबाट त्यही जनमतले निर्वाचित गरेर पठाएको बालेन्द्र शाहले सरकारको नेतृत्व गरिरहनु भएको छ।
हजुर
सँगसँगै एउटा चर्चित अभियन्ता र राष्ट्रवादी नेता भनेर पहिचान बनाएका दुर्गा प्रसाई त्यही जिल्लाको
हजुर
त्यहीँको रैथाने हुनुहुन्छ। यस्ता व्यक्तित्वहरू जितेपछि त यो नाट्यशाला त झकी झकाउ हुनुपर्ने होइन र भने?
होइन, म हजुरले कुरा उठाइहाल्नुभयो। जतिखेर तपाईँको श्रद्धेय केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री भएको बेला प्रपोजल सहित गएर बालकोटमा चाहिँ अहिलेका कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की सहित प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले प्रपोजल बुझाएको छौँ। केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला त्यति मात्र होइन, हामीले तपाईँको नेपालकै इतिहासमा पहिलो पटक कुञ्ज थिएटरमा हामीले 78 सालमै तपाईँको 15 दिन नाटक बर्बरिक मञ्चन गऱ्यौँ। जुन नाटक बर्बरिक भनेको चाहिँ प्रदीप नेपालले लेख्नु भएको उपन्यास हो, बर्बरिक मदन भण्डारीजीको नाम हो। त्यसलाई हामीले नाट्य रूपान्तरण गरेर कुञ्ज थिएटरमा मञ्चन गऱ्यौँ। त्यो नाटक सबै मन्त्री सांसदज्यूहरूले आएर हेर्नुभयो। अनि राष्ट्रपति र प्रधानमन्त्रीज्यूले पनि हेर्ने इच्छा जाहेर गर्नुभयो, तर कुञ्ज थिएटरमा उहाँहरूको सुरक्षा नपुग्ने भइसकेपछि सेनाले तपाईँको कुञ्ज थिएटरको स्टेज लगेर रातारात तपाईँको चाहिँ राष्ट्रपति भवनको सभा हलमा स्टेज बनाइदियो। हामीले 2078 साल माघ 18 गते साँझ 6 बजे देखि तपाईँको 9 बजेसम्म राष्ट्रपति भवनमा श्रद्धेय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र विद्या भण्डारीज्यूको सामिप्यमा उहाँहरूलाई चाहिँ मन्त्री, प्रधानमन्त्री, सांसद, राजदूत लगायत 250 जना विशिष्ट श्रेणीका व्यक्तिहरूलाई चाहिँ हामीले नाटक बर्बरिक मञ्चन गऱ्यौँ। उहाँहरूले चाहिँ तपाईँको टिसी पेपर निकाल्दै आँखा पुस्दै, आँसु पुस्दै भाव विह्वल बन्नुभयो। अन्तिममा उहाँहरूले तपाईँहरूको लागि नाट्य कला मन्दिर झापामा निर्माण गर्न जे गर्नुपर्छ हामी गर्छौँ भनेर प्रधानमन्त्री राष्ट्रपतिले एकै ठाउँबाट बोल्नु भएको। त्यसै म बालकोटमा पुगेर उहाँलाई प्रपोजल बुझाएँ। उहाँ चाहिँ समथिङ दिपेन्द्र पोखरेल भन्ने उहाँको त्यतिखेर स्वकीय सचिव हुनुहुन्थ्यो, दमकको एउटा पत्रकारै हुनुहुन्छ उहाँ, होइन। अनि उहाँ मार्फत कल्पितजी तपाईँले त्यतिखेर आएर त्यहाँ नाटक पनि देखाउनु भयो, यत्रो महान काम गर्दै हुनुहुन्छ। उहाँ त्यतिखेर त्यो टावर बनाउँदै हुनुहुन्थ्यो है, त्यो भ्यू टावर बन्दै थियो। अनि बुवा यत्रो तपाईँले एउटा टावर बनाउँदै हुनुहुन्छ, हामी एउटा इँटा मागेर चाहिँ एउटा नाट्य कला मन्दिर निर्माण गर्न लागेको छौँ, कमसेकम यसको लागि पनि केही गरिदिनु पर्यो। बुवाले सरकारको तर्फबाट हुन्छ कि हजुरको व्यक्तिगत तर्फबाट हुन्छ, एक कट्ठा जग्गा किनिदिनु पर्यो, केही गर्न सकिँदैन एक धोर गरिदिनु, त्यो पनि हुँदैन भने 15 रुपियाँको एउटा इँटा दिनु भनेर हाम्रो टोलीले, सिङ्गो टोलीले गएर प्रपोजल बुझाएर उहाँसित एक घन्टा बसेर होइन हामीले चियापान जलपान गरेर त्यहाँबाट निक्लेका छौँ। कल्पितजी तपाईँले यत्रो काम गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको टोलीले मेरो स्वकीयलाई 1 2 3 गरेर तपाईँहरूका माग लेखाएर जानु, म पुरा गर्छु भन्नुभयो। म यहाँलाई त्यहाँ प्रस्तुत गर्न मिल्छ भने केपी शर्मा ओलीजीलाई हामीले हस्तान्तरण गर्दै गरेको, बालकोटमा हस्तान्तरण गर्दै गरेको प्रपोजलको फोटो पनि पठाइदिन्छु, भिडियो सहितको छ।
होइन होइन माधवजी, अब तपाईँले भनिसकेपछि त्यो तपाईँले
तर त्यति धेरै आश्वासन दिएका व्यक्तिहरूबाट पनि हामीले उहाँहरूबाट आश्वासन मात्रै पायौँ, तर 15 रुपियाँको एउटा इँटा पाउन सकेनौँ। दुःखको कुरो।
हो, मैले यहीँ तपाईँलाई जोड्न खोजेको के भने राज्यबाट यस्तो आफ्नो मौलिक सभ्यता, आफ्नो एउटा कला, संस्कृति, परम्परा, आफ्नो मौलिकतालाई संरक्षण गर्नुपर्ने दायित्व सरकारको हुनुपर्नेमा तपाईँहरूले व्यक्तिगत प्रयासले गरिराखेको कुरामा अलिकति सहयोगको याचना गर्दा पनि उपेक्षित गर्छन्, उपेक्षित हुन्छ त्यो याचना भने त राज्यप्रतिको, राज्यले नागरिकप्रति हेर्ने र नागरिकले राज्यलाई हेर्ने जुन दृष्टिकोण छ त्यो नै अलि धमिलिएको जस्तो महसुस भएन र तपाईँलाई?
यसो छ नि सर, यो 2028 सालको शिक्षा नीतिदेखि यो राज्यको 2000 तपाईँको 4 सालमा नेपाली काङ्ग्रेसको उदय, 6 सालमा कम्युनिस्टको उदय, तपाईँको 28 सालमा नैतिक शिक्षा खतम पारेर चाहिँ आधुनिक शिक्षाको लागू, यी सबै के हुन् भने नेपालबाट नेपाली पहिचान, नेपाली संस्कृति, नेपाली धर्मलाई खलल पुर्याउने र पश्चिमा संस्कृतिलाई नेपालमा हाबी पुर्याउन त्यहाँदेखि सुरु भएका खेलहरू हुन्। यो सत्तामा जो पुगे पनि हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो अहिले पनि तपाईँले हेर्दा ओम शब्द हिजो अस्तिसम्म तपाईँको यिनै राजनीतिक दलले होइन संविधानबाट हटाएको, हिन्दू शब्द लेख्न नपाइने, ओम शब्द लेख्न नपाइने, ती लेखेर गएका चाहिँ कुनै राजनीतिक दलका चाहिँ दल दर्ता नहुने, यतिसम्मको ज्याजती भएको मुलुकमा तपाईँ हामी धर्म, संस्कार, संस्कृति, आध्यात्मिक चिन्तन गरेर हिँडिरहेको छौँ। नेपालको गोटी यहाँबाट चलेको छैन, अर्काको हातबाट चलेको छ। नेपालको अहिलेसम्मको शासन सत्ता परजीवी भएर बाँचेको छ, आत्मजीवी भएर बाँच्न सकेको छैन, पराधीनमा चाहिँ ऊ अडिन पुगेको छ। त्यसको बावजुद पनि कसैले त के नगरे एउटाले त गर्नुपर्छ, केही त गरौँ भनेर हामी आफ्नो पारिवारिक जीवन र व्यक्तिगत जीवनको समेत परवाह नगरी यो अभियानमा जुटिरहेका छौँ, यो अभियानमा लागिरहेका छौँ। र अहिले नयाँ आशा भरोसाका साथ नयाँ सरकार आएको छ। हामीलाई आशा छ के कसो छ भनेदेखि त्यो आशा भन्ने कुरो कस्तो हुँदो रहेछ भने घरमा केही पनि खाने अन्न नभएपछि छोराछोरीले भोक लागो भोक लागो भनेर रुँदा ती आमाले केही पनि नभएपछि एउटा हाँडीमा लोरो हालेर तलबाट आगो बालेर नानी हो यो आगो ठेल्दै यो उसलाई चाहिँ घोस्नु, यो जतिखेर गिलो हुन्छ त्यतिखेर खानु है भनेर चाहिँ जङ्गलतिर कन्तमूल खोज्न गएकी थिइन् अरे। अनि त्यही आशामा चाहिँ कतिखेर गिलो हुन्छ र खाने भन्ने आशामा ती बच्चाहरूको प्राण हरिएको थियो। भरे आमाले कन्तमूल ल्याएर ती बच्चाहरूलाई बचाइन्। हो, आज हामी पनि त्यही आशा भरोसा बोकेर यो त आउला, यो नभए त्यसले त गर्ला भन्दै अप्सन खोज्दै खोज्दै आज करिब 7-8 वर्षदेखि भौतारिरहेका छौँ।
आशा
हामीलाई आशा छ अहिलेका।
माधवजी, आशा र अर्काको परनिर्भरताले नै हामी संस्कारविहीन हुँदै गयौँ, हामी परनिर्भर हुँदै गयौँ, हामी आफ्नो संस्कार भुल्दै गयौँ भन्ने जुन कथन छ त्यो कथनलाई पनि अब सच्याउनु जरुरी छ।
हजुर
र अब अपनत्व जस्तो तपाईँले सुरु गर्नुभएको छ नि, हाम्रो कला संस्कृति परम्परा सभ्यता बचाउने अभियानको हामीले नै प्रवर्धन गर्छौँ, हामी नै संरक्षण गर्छौँ, यो थालनी हामीले सुरु गरेका हौँ र हामी यसलाई पुस्तान्तरण गरेर पुस्तौँ पुस्तासम्म यो अभियान लैजान्छौँ भन्ने जुन अठोट छ तपाईँहरूको, त्यो अठोटलाई साथ दिने, त्यो अठोटलाई साथ दिने व्यक्तित्वमा पर्नुहुन्छ नि दुर्गा प्रसाई त, होइन र?
हजुर, हामी हजुर एकदम सही हो,
उहाँलाई आग्रह गर्नु भएन?
एकदमै दुर्गा प्रसाईजीले एकदमै झापा नाटक घरको लागि उहाँले ठुलो साथ सहयोग प्रदान गर्ने प्रण पनि गर्नुभएको छ। उहाँले हामीले नै निर्माण गरेको एउटा चाहिँ पवित्र मन्दिरलाई सन्दकपुर 3 इलाममा एउटा ठुलो 18 फुट ठुलो चाहिँ शिवजीको करिब 25-30 लाखको मूर्ति समेत हस्तान्तरण गर्नुभएको छ। र म यो नाटकघरको लागि पनि उहाँले के भन्नुभएको थियो, माधवजी तपाईँले एउटा इँटा खोजेर यति ठुलो एउटा मरेर जाँदा पनि नमर्ने एउटा इतिहास बनाइसक्नु भएको छ। अब तपाईँ हामी दाजुभाइ मिलेर अब तपाईँले एउटा नगरमा एउटा जिल्लामा त एउटा इतिहास खडा गर्नुभयो। अघि हजुरले सुरुमै भने जस्तो अब हामी 77 जिल्लामा नाट्य सङ्ग्रहालय बनाऊँ, नाट्य कला मन्दिर बनाऊँ, सबै जात जाति भाषा भाषीको सङ्ग्रहालय निर्माण गरौँ। मैले एउटा नागरिक बचाउ महाअभियान प्रतिपादन गरेर सुरुवात गरेको छु। तपाईँ पनि आउनुहोस्, यहाँ रहेर चाहिँ तपाईँको चाहिँ संस्कृति विधामा रहेर चाहिँ कला साहित्य संस्कृतिलाई मेचीदेखि महाकालीसम्म चिनाउन, चेतना जगाउनको लागि सहयोग गरौँ। साथसाथै दाजुभाइ अगाडि बढेर हिँडौँ भनेर उहाँले 2079 साल फाल्गुन 1 गते राजालाई मेचीको बगरमा लगेर दीप प्रज्वलन गरेर शान्तिका प्रतीक सेता परेवा उडाउने जुन कार्यक्रम गर्नु अगाडि आह्वान गर्नुभयो, म त्यहाँदेखि उहाँसितै जोडिएर काम गरिरहेको छु। तर उहाँले नाटकहरूलाई सहयोग गर्न चाहँदा चाहँदै बिचमा उहाँ चाहिँ तपाईँको अहिलेसम्म 13 पल्ट हिरासत र एकपल्ट करिब 2 महिनाभन्दा 3 महिनाभन्दा लामो चाहिँ जेल जीवन बिताउनु पर्यो। पटक पटक उहाँले सामाजिक क्षेत्रमा केही गर्न खोजिरहँदा राज्यबाट भएको दमन अनि राज्यबाट भएको गिरफ्तारी अनि उहाँलाई चाहिँ अहिले काजीमा सबै खातापाता बन्द भएको अवस्था, यी हरेक कारणले गर्दाखेरि तपाईँको चाहिँ ब्याङ्किङ कसुरमा उहाँका सबै खाताहरू बन्द भएको अवस्थामा उहाँले चाहेर पनि सहयोग पुर्याउन नाटकघरको पूर्णताको लागि आंशिक रूपले सहयोग गर्न सकिरहनु भएको छैन। तर आशा छ भविष्यमा उहाँले पक्कै पनि नाटकघरको लागि आफूले गर्नुभएको प्रतिबद्धता, दिनुभएको वचन अनुसार साथ सहयोग पुर्याउनुहुन्छ भन्ने हामीले पुरा आशा र अपेक्षा राखेको छौँ।
अब माधवजी, हामी जाँदा जाँदै एउटा के प्रतिबद्धता गरौँ भने यो देशको कला, यो देशको संस्कृति, यो देशको धर्म, यो देशको जात जाति, भाषा भाषी, वेशभूषा समग्रमा हामी चार जात 36 वर्णका नेपालीहरूको एउटा साझा फुलबारी नेपाल भूगोललाई सङ्गठित भएर सबैले प्रयास गरेर आफ्नो संस्कारीपन देखाउँ भन्ने आह्वान हाम्रो पनि हो। आफ्नो संस्कृति बचाउनुपर्छ, हामी संस्कारी हुनुपर्छ।
हजुर।
हामी आफू पनि संस्कारी भएनौँ र त्यो आचरणमा बसेनौँ, हामीले आचरण विपरीत कार्य गर्दै गयौँ भने कला संस्कृति बचाउँछु भनेर अभियन्ता मात्रै भएर बच्ने होइन। त्यसले गर्दाखेरि यो अभियानमा हामी पनि तपाईँहरूको साथमा छौँ। अब जाँदा जाँदै केही छुटेका, केही तपाईँले भन्न बाँकी छुटपुट केही रहेछन् भने राखौँ र हामी तपाईँहरूलाई वचनबद्धता गर्न चाहन्छौँ। हाम्रो क्षेत्रबाट, हामी यो सञ्चार कर्मबाट जे जस्तो यो नाट्यशालालाई सहयोग गर्न सक्छौँ, हामी तत्पर छौँ।
एकदम यहाँले देखाए, हामीले त धेरै ठुलो सहयोगै हामीले आम नागरिकसित मागेको छैन। कमसेकम तपाईँको भावना बिच्याउनलाई पहिले हामीले सुरुवात गर्दा 15 रुपियाँ पर्थ्यो एउटा इँटालाई, अहिले तपाईँको 20 रुपियाँ पुगेको छ। क्षितिज नाट्य प्रतिष्ठानको खातामा अथवा 9844637952 को ई सेवामा यहाँले 15 रुपियाँको एउटा इँटा प्रदान गरेर हजुरको नाम पठाइदिनु भने 15 रुपियाँको एउटा इँटा दिने व्यक्तिको पनि हामीले सङ्ग्रहालयमा शिलालेख राखेको छ। त्यो रकम ठुलो कुरो होइन कि भावना सबैभन्दा ठुलो कुरो हो। सबैलाई हामी यो भावनामा, यो अभियानमा जोड्न आतुर छौँ। हामी सबैलाई यसमा जोडिदिनु हुन, केही न केही सहयोग, साथ, सुझाव, सल्लाह प्रदान गरिदिनु हुन अनुरोध गर्दछौँ। र अहिलेको सरकारलाई हामी आग्रह र अनुरोध पनि गर्दछौँ, हाम्रो संस्कृतिलाई अर्थसित जोडिनु पर्यो, संस्कृतिलाई पर्यटनसित जोडिनु पर्यो, संस्कृतिलाई श्रमसित जोडिनु पर्यो, अनि मात्रै हामी कलाकार बाँच्न सक्छौँ, कला बाँच्न सक्छ। कला बाँचे देश बाँच्छ, देश बाँचे हामी, हामी बाँचे मात्रै बाँच्छन् हाम्रा साना नानी। त्यसैले हाम्रो पूर्वीय संस्कार बचाउन र आउँदो भावी पुस्तामा हाम्रो पुस्ता हस्तान्तरण गर्नको लागि अहिलेको सरकार, अहिलेका प्रधानमन्त्री आफै पनि कलाकार हुनुहुन्छ। हिजो अस्ति भर्खरै मैले संस्कृति तथा पर्यटन मन्त्री खगराज पौडेलज्यूसित उहाँको टेबलमै पुगेर चाहिँ क्षितिज नाट्य प्रतिष्ठानलाई राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत गरिदिनु हुन र आगामी बजेटमा बहुवर्षीय योजनाभित्र त्यहाँ सङ्ग्रहालय बनाउन हामीलाई 25 करोड रुपियाँको आवश्यकता छ। बहुवर्षीय योजनाभित्र यो परियोजनालाई समावेश गरिदिनु हुन आग्रह र अनुरोध पनि गरेको छौँ। मेरै क्षेत्रबाट जितेर आउनुहुने पूर्व सभामुख इन्दिरा राणा मगर, अनि तपाईँको एउटा कलाकारै हुनुहुन्छ जसलाई क्षितिज नाट्य समूहले नाटकघर निर्माण गर्दा गर्दै लगेर नागरिक अभिनन्दनसम्म गरेको छ, रमेश प्रसाई लगायतका थुप्रै तपाईँको सांसदज्यूहरूलाई पनि हामीले आग्रह र अनुरोध गरेको छ। आशा छ यो सरकारले क्षितिज नाट्य समूहलाई हेर्नेछ, सोच्नेछ, क्षितिज नाट्य समूहको पूर्णताको लागि केही रकम विनियोजन गर्नेछ। यद्यपि सरकारले रकम विनियोजन गरेन यति हुँदाहुँदै भने पनि हामी हाम्रो घर जग्गा बेचेर भए पनि हामी क्षितिज नाट्य समूह र झापा नाटकघरलाई पूर्णता दिन्छौँ। त्यसको लागि सबै तपाईँको भावना बिछ्याएर सहयोग गर्न चाहने महानुभावहरूलाई यो हाम्रो पूर्वीय कला, भाषा, संस्कार र संस्कृति बचाउने हाम्रो अभियानमा 20 रुपियाँको एउटा इँटा प्रदान गरेर सहयोग पुर्याइदिनु हुन म सबैमा हार्दिक आग्रह र अनुरोध पनि गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
माधवजी, तपाईँहरूको यो अभियानको हामी तपाईँको होस्टेमा हामी हैँसे पक्कै गर्छौँ। हामी देश विदेशमा रहनुहुने देशप्रेमी, राष्ट्रप्रेमी नागरिकहरूलाई आह्वान गर्छौँ र यो क्षितिज नाट्य प्रतिष्ठानको संरक्षण र यसको निर्माण, यसको पूर्णताको लागि सबैको अभियानमा जोडिने प्रयासलाई सफल पारौँ भन्ने आह्वान गर्दछौँ यही टेलिभिजन मार्फत।
हजुर,
र तपाईँले जीटीभीमा यो संवाद र समय दिएर हामीसँग संवाद गर्नुभयो, त्यसको लागि पनि यहाँलाई मुरी मुरी धन्यवाद दिँदै आगामी दिनमा पनि क्षितिज नाट्य प्रतिष्ठानसँग जोडिने बाचासहित बिदा चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो माधव कल्पित, एउटा अभियन्ता।
जसले देशको कला, संस्कृति, परम्परा।